रवि लामिछानेलाई भेट्न एकदम हुल्का हुल मारेर गइरहेछन् नि नेताहरू, कार्यकर्ताहरू, जेनजीहरू, हैन?
हजुर।
के कारणले हो जस्तो लाग्छ, किन जान्छन्?
रविजीको विषयमा चाहिँ अब हामीले विभिन्न तरिकाले हेर्नुपर्छ हैन। अब म रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँलाई हिजोको दिनमा सहकारीको मुद्दा लगाइरहेको थियो। अदालतले यत्तिकै कुनै पनि व्यक्तिलाई आरोपको यत्तिकै लगाउँछ जस्तो मलाई लाग्दैन कि उहाँसँग केही न केही प्रमाण भएकै कारणले गर्दाखेरि उहाँलाई समातिएको हो। हिजो उहाँले जेनजी आन्दोलनको क्रममा उहाँ बाहिर निस्किँदै गर्दाखेरि पनि उहाँले झुटो कागज देखाएर निस्किएको भन्ने कुरा त प्रमाणित भइरहेको छ। सो यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ वैकल्पिक शक्ति चाहिँ रवि लामिछाने हो कि भन्ने आशंकाले उहाँहरू गइरहनु भएको छ कि त उहाँहरू नै जान्नुहोस्। अब कसले के धारणा बोकेर जान्छ भन्ने कुरामा त मैले त्यो कुरा भन्न सक्दिनँ, तर म के चाहिँ उहाँहरूलाई भन्न चाहन्छु भन्दाखेरि अदालतले कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानको दायरामा राखेको छ भनेदेखि तपाईँ उहाँहरूलाई सहानुभूति दिन जान्नु स्वाभाविक हो, तर जाँदै गर्दाखेरि पनि प्लिज जेनजीहरूले पठाएको भनेर वा जेनजी आन्दोलनको चाहिँ म्यान्डेट बोकेर चाहिँ नजानुहोस् भन्न चाहन्छु।